रुकुम पश्चिममा रहेको तरकारी बिउ उत्पादन केन्द्र विद्यार्थीहरूका लागि पनि सिकाइ केन्द्रको रूपमा विकास हुन थालेको छ। कृषि पढिरहेका जेटिए तालिम तथा आइएससी एजीका विद्यार्थीहरूलाई यो व्यावहारिक रूपमा कार्यगत तालिमका लागि आकर्षक केन्द्र पनि बनेको हो। कृषि पढिरहेका विद्यार्थीहरूका लागि घर परिवारको समेत साथ र समर्थन रहेको छ, जसका लागि व्यावहारिक शिक्षा लिन रुकुमको तरकारी बिउ उत्पादन केन्द्र उपयुक्त भएको विद्यार्थीहरूको भनाइ छ। नेपाल कृषि प्रधान देश भए पनि परम्परागत खेतीपातीका कारण कृषिमा आमूल परिवर्तन हुन नसकिरहेको अवस्थामा यस क्षेत्रमा सञ्चालन भइरहेको प्राविधिक शिक्षाले कृषि पेसालाई थप प्रोत्साहन गरिरहेको छ। कृषिलाई यान्त्रिकरण गरी मौसमी तथा बेमौसमी तरकारी फलाउन विद्यार्थीहरू स्वयं लागि परेका छन्। व्यावसायिक शिक्षा हासिल गर्नका लागि रुकुम पश्चिम जिल्लाका साथै रुकुम पूर्व, सल्यान, रोल्पा, पाल्पा, जाजरकोट, दाङ, चितवन, बर्दिया, काठमाडौँ लगायतका विभिन्न कलेजहरूमा अध्ययन गरिरहेका जेटिए तथा डिप्लोमा कोर्सका सयौं संख्यामा विद्यार्थीहरू कार्यगत तालिम ओजेटीका लागि समेत आउने गरेका छन्। 2067 सालदेखि एनेक्स कार्यक्रम सुरु गरिएको हिमालय माध्यमिक विद्यालय खोलागाउँ रुकुम जिल्लाकै नमुना विद्यालय बन्न सफल भएको विद्यालयका सहायक प्रशिक्षकको भनाइ छ।
व्यवसाय शिक्षा भनेको आफैमा सिपमूलक शिक्षा पनि हो हैन, अथवा पढेर अब के गर्ने, सबै जागिरी खानुपर्छ भन्ने केही पनि छैन। यो एउटा व्यवहारिक शिक्षा पनि हो। एउटा विद्यार्थी पास गरिसकेपछि आत्मनिर्भर तरिकाले बाँच्न सक्छ। त्यसै कारणले गर्दा अभिभावकहरूले पनि अरू सामान्य शिक्षाभन्दा, जनरल एजुकेसनभन्दा यसमा बढी चासो देखाइरहनु भएको छ र विद्यार्थीहरूलाई अलि बढी विषयहरू पनि छन् त अलि यतातिर गाह्रो त छँदै छ, तर पनि जे होस् यसबाट पास आउट भएका विद्यार्थीहरू जनरलभन्दा एकदमै राम्रो देखिरहेका छन्। त्यसै कारणले गर्दा यसको प्रभावकारिता दिनानुदिन बढ्दै गइरहेछ जस्तो मलाई लाग्छ।
कृषकका लागि बिउ उत्पादन गर्ने मात्र नभई व्यवहारिक शिक्षा हासिल गर्न आउने विद्यार्थीका लागि सहयोगी भूमिका निभाउने योजना तरकारी बिउ उत्पादन केन्द्रको रहेको छ। विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको सक्रियतामा फर्सी, तिते करेला, गोलभेडा, टमाटर, बन्दागोबी लगायतका तरकारी टनेलको माध्यमबाट उत्पादन हुने गरेको छ। गर्मीयामको समयमा विद्यार्थीहरूले थोपा सिँचाइको प्रयोग गरी तरकारी उत्पादन तथा बिक्री वितरण समेत गर्दै आइरहेका छन्। कतिपय विद्यार्थीहरूले कृषि पेसालाई अवलम्बन गर्न कठिन मानिरहेको अवस्थामा हिमालय माध्यमिक विद्यालय खोला गाउँले भने कृषिको क्षेत्रमा उदाहरणीय काम गरिरहेको छ। एबीसी रिपोर्टर गोपाल रेग्मी, रुकुम।